कम्मरमा मन्दिरको मायाले पहिलेन मनमा।
गाउ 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 गाउ।
कम्मरमा मन्दिरको मायाले पहिलेन मनमा। यता तल्ली बल्ली। कम्मरमा मन्दिरको मायाले पहिलेन मनमा।
दुईटा हात समाएर नाच, हात समाएर नाच, हात समाएर नाच।
चर्को चर्को। गीत लगाएर न यिनीहरू।
भाइरल जोडी।
कति कति वर्षका भयौ तिमीहरू?
18।
तिमी 18, लटार पटार।
अब 18।
ठिक छ। अब कुरो के भयो भने हेर, तिमीहरू बुढाबुढी हेर्नुहोस्, दर्शकवृन्द एवं श्रोतावृन्द, युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो युगल जोडी चिटिक्क परेको राम्रो जोडी तिमीहरू हो कि होइन? हो होइन? तिमीहरूले यति सानैमा किन बिहाबारी गर्यौ ल भन त? अलि परिपक्व भएर खुट्टामा उभिएर बिहा गर्नुपर्ने थियो, सानैमा बिहा गर्यौ नि।
पक्का 18 वर्ष हो त? पक्का कन्फर्म?
एकछिन बाबु त यताबाट लिँदै सबै आउने गरेर एकछिन एकछिन फेरि फेरि है, एकछिन
त्यस्तो लाग्दैन त 18 वर्ष जस्तो।
अँ भयो।
न त हाँसिदेऊ न हेत्तेरिका, एकछिन ढोका न। तिम्रो नाम के अरे?
मेरो मुच्चकिन।
के ठुलो स्वर लाएर भनिदेऊ त।
मुच्चकिन।
भैया है भैया।
अनि तिम्रो नाम? सुता। तिमीहरूको कसरी लभ हुन पुगेछ?
अँ पछि अनि बन्द होला यहाँ
पहिला।
पहिल्यैबाट लभ पर्यो?
चाहिँ फेरि अनि एकचोटि बन्द गर्नु।
लभ भनेको के हो थाहा छ?
माया फेरि।
Thank you very much. Love भनेको माया प्रेम। तिमीहरू एक अर्का बिना बाँच्न सक्छौ कि सक्दैनौ? सक्छौ? सक्छौ भने तिमीहरूको उमेरै पुगेको छैन, टाढा टाढा बस्न त हुँदैन र। ए बच्चा पनि जन्मिएको छ तिम्रो? ए ल ल ल। अनि तिमीहरू नाच्न पनि राम्रो, गाउनमा पनि राम्रो। तिमीहरूले सानैमा बिहा गर्यौ कि नै? सानैमा बिहा गर्दाखेरि धेरै समस्या आउलान् कि भन्ने लाग्यो त मलाई। आउला कि नआउला? तिमी यिनलाई कसरी पालिसक्छौ?
पत्ता।
हँ, के अरे अलिक ठुलो स्वर लगाएर
पत्ता।
भत्ता अरे।
भन त।
भत्ता।
ए भत्ताबाट यिनलाई पाल्छौ। यिनको औधी माया मान्छौ तिमी? धेरै लाग्छ। तिमी मान्छौ कि नै यिनको माया? तिमी यिनको माया मान्छौ नै?
शनिको छोरा। अँ लाटा
मान्न औ। तिमीले यिनको माया धेरै मान्न होइन? ल ठिकै छ, तिमीहरूको जोडीलाई म सम्मान गर्छु।
लाटा।
र यहाँ धेरै हेर्ने धेरै श्रोता दर्शक अनि धेरै आफन्तजन, आज हामी देवी देवताको मन्दिरमा छौँ। तिमीहरूको यो युगल जोडी देखेर यहाँ धेरै मान्छे रमाए, हामी खुसी छौँ क्या आज। यो देवी देवताको थानमा हामी प्रार्थना गर्छौँ तिमीहरूको जोडी अझै राम्रो होस् है।
अलि यस्तो
भत्ताको माध्यमद्वारा यिनलाई पालिसक्छौ अनि अरू काम गर्न सक्छौ कि सक्दैनौ?
दाउरा ल्याउने।
दाउरा ल्याउने, भाँडा माझ्ने, पानी ल्याउने।
अनि भाँडा माझ्ने। पानी ल्याउने।
अनि भाँडा माझी दाउरा ल्याई पानी ल्याएर मात्रै बुढी पाल्न सकिन्छ त?
बुवाको बच्चा आउँछ नै।
एकछिन है।
पुच्छर नलाउ त अहिले।
अनि त्यसो भने ठिकै छ। अनि तिमी यिनको साह्रै माया मान्छे हौ। अनि आज कता जाने? यहीँसम्म आऊ। तिमीहरूलाई गीत गाउनु पनि आउँछ, नाच्न पनि आउँछ, सबै प्रतिभा रहेछ तिमीहरूसँग, हो कि नै?
गाएर सुनाउनु लगाउनु।
अनि एउटा गीत गाऊ तिमीहरू दुईटाले संयुक्त रूपमा एकैचोटि गीत गाऊ त, ठुलो स्वर लाएर। म तिमीहरूलाई फेरि पनि पैसा दिन्छु। ल राम्रोसँग गाऊ, ल गाऊ गाऊ गाऊ, ल सुरु गर सुरु गर।
ब्याटल।
ब्याटल आउँछ, ब्याटल। ल भन भन भन, सुरु गर। तिमी पनि हेर्दा राम्री, तिमी पनि राम्रो, अब यस्ता यस्ता शब्द भन न।
केटी खेत गाउँकी अरे।
ल एकैछिन।
तिमी पनि हेर्दा राम्रो, पनि राम्रो।
अनि तिमीहरूको भेट कहाँ भयो त? अनि डाँडीमाडी जात्रा, जात्रामा भेट भयो।
राममालिकी
तिमीले यिनको मायामा भुत्तुकै भयौ होइन? यिनको माया औधी मान्यौ। यी बिना बस्न सक्छौ कि नै एक्लै? अनि सक्छौ भने किन आएको त? सानो कलिलो उमेरमा किन बिहा गर्यौ? भोलि समस्या होला, तिमी आफू केटाकेटी मान्छे, सानैमा बिहा गरेकी छौ, समस्या आयो भने के गर्छौ? केही नै। ठिक्क भगवान्ले पनि कस्तो कस्तो युगल जोडीहरूलाई ठ्याक्क जुदाइदिएको छ। यो प्रकृतिको लीला, सृष्टिको रचना। यहाँ विभिन्न किसिमका मान्छेहरू छन्। ल हेर्नुहोस् त यो जोडी, साँच्चै बिचराहरू हेर्दा अपाङ्ग जस्ता पनि, दृष्टिविहीन जस्ता पनि, अनि लुला लङ्गडा जस्ता पनि प्रतिभा छ।
न तर केही नै, तर केही
तर यस्ता व्यक्तिहरूलाई तपाईँहरूले पनि माया ममता गरिदिनु होला, किनभने संसारमा विविध किसिमका, विभिन्न किसिमका स्वभावका, विभिन्न किसिमका विचारका, विभिन्न किसिमका शैलीका मान्छेहरू हुन्छन्।
तार न केटु त हल्का यस्तो हेर्न न।
यो युगल जोडी देखेर म आफै चकित परेँ। ठिकै छ, बाँकी कुरा भेटमा गर्दै गरौँला। तिमीहरूको पढाइ लेखाइ के छ? पढाइ लेखाइ के भइरहेछ?
म 3मा पढ्छु।
तिमी 3मा पढ्छौ,
पढ्दिनँ।
तिमी 2मा पढ्छौ, तिमी 3मा पढ्छौ। ल हेर त, ल हेर्नु साथीहरू, 2 क्लास र 3 क्लासमा पढ्ने यी साना साना बालबालिकाहरूले कसरी एक आपसमा प्रेम गरे,
जुम नर्न रे जुम नर।
पागल अनसर नै कि यार।
आश्चर्य लाग्यो, म त चकितै परेँ।
ए के पागल यार, एक पागल कोन अनसर।
ल मर छ यो baleshwar.tv YouTube च्यानलमा अथवा फेसबुकमा जोडिएका सम्पूर्ण साथीहरूलाई अनौठो, अचम्म लाग्दो अनि हेर्दै पनि नपत्याउने किसिमको भिडियो मैले यहाँहरूमाझ लिएर आज आएको छु।
हेर्नुहोस् त, यो युगल जोडी भनेपछि तपाईँहरू साँच्चै पत्याउनुहुन्छ या पत्याउनु हुँदैन? साँच्चै बाबु तिम्रो नाम के अरे?
मेरो
ठुलो स्वर लाएर भनिदेऊ।
मुच्चाकिन
मोच्चाकिन
मुच्चाकिन मिया।
मुच्चकी मिया, यिनको नाम मुच्चकी मिया। अनि तिम्रो नाम? सीता। सीता के भन्यौ? यिनको नाम सीता विक, मुच्चकिन मिया। तिमीहरू साँच्चै एक आपसमा माया प्रेम गर्छौ? पक्का पक्का। तिमी आफू हेर्दा सानो मान्छे होइन, तिमी कति वर्षको भयौ?
चल्ला छुट्टी नि है।
कति?
ए यो चल्ला छोडिदियोस्।
एकछिन है, डिलिट गरौँ त। तपाईँहरूलाई म हात जोड्छु। छाउपडी सानैमा बालविवाह हुने यस्तै छ छाउपडी। कर्णालीका दिदीबहिनी साह्रै नै अभागी, कर्णालीका दिदीबहिनी साह्रै नै अभागी। सानैमा बालविवाह भएको छ। कारबाही गर्ने कसरी गर्ने नगर्ने साह्रै विडम्बनाको कुरा। किनभने यी हेर्दा साह्रै दया लाग्दा, टिट लाग्दा, अपाङ्ग असहाय जस्ता, दुखी पीडित जस्ता साह्रै विडम्बनाको कुरा। बाबु तिम्रो नाम
मेरो मुच्चाकिन मुच्चाकिन
के भन्यौ? मुच्छाकिन मिया भने। तिम्रो नाम? सीता के त? सीता विक मुच्छाकिन मिया। तिमीहरू नातामा के लाग्छौ एक आपसमा? ठुलो स्वर लाएर भनिदेऊ, के लाग्छौ नातामा? यिनलाई के भन्छौ तिमी?
बुढी।
तिमी के भन्छौ यिनलाई?
बुढा
बुढा बुढी, बुढा बुढी। हेर्दा पनि अपत्याउने कुरा। अब यो बुढा ऊ बुढी। तिमी कति वर्षको भयौ?
म 14।
यिनी 14 वर्ष, तिमी कति वर्ष?
18।
ल केटोभन्दा केटी जेठी, गैरी खेत माछा मारी अब भने झैँ। अब केटो 14 वर्ष, केटी 18 वर्ष। अचम्मको कुरो भयो कि भएन? तिमीहरूको बिहाबारी भयो भनेर कोही पत्याउँछ? यो अनौठो किसिमको, आश्चर्य लाग्दो, अपत्याउने किसिमको भिडियो यहाँहरूमाझ ल्याएर म आएको छु आज। किनभने ल हेर्नुहोस्, यहाँ कुखुराका भाले पनि यिनीहरूको युगल जोडी देखेर दौडदुड गरेका छन्। यिनीहरूको बिहाबारीको यो सुअवसरको कार्यक्रममा यहाँ मुर्गा काट्ने, बाख्रा काट्ने अनि मासु काट्ने खाने कार्यक्रम पनि भयो आज, होइन? ठिक छ, बधाई छ। म तिमीहरूको दाम्पत्य जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अनि तिमी बुढीलाई कसरी पाल्छु भनेर बिहा गर्यौ? यिनीलाई कसरी पालिसक्छौ त तिमी? ल भन त।
भत्ता।
के अरे?
भत्ता।
भत्ताको भरले पाल्छौ?
भत्ताका रुपियाँ।
भत्ताका रुपियाँले यिनलाई पाल्ने। अनि अरू के गर्छौ?
दाउरा ल्याउने।
अरू अरू
काट्ने। पानी।
दाउरा काट्ने, घाँस ल्याउने, पानी ल्याएर बुढीलाई पाल्छु भनेर बिहा गरेका छन् मियाले। अनि यिनले तिमीलाई सुखसँग राखेका छन् त? राखेका छन्। यिनको औधी माया मान्छौ कि मान्दिनौ तिमी? मान्ने छौ, अचम्मै माया मान्ने छौ। त्यसो भने अब तिमी यसको औधी माया मान्छौ भने तिमीहरू बिचैमा सम्बन्ध टुटाए खुसी हुन्छौ हुन्नौ? नै तिमी पढ्ने लेख्ने उमेरमा अझै बिहा गर्ने त होइन नि त वास्तवमा, हो कि होइन? अनि ठिकै छ, बिहाबारी गरिहाल्यौ। अनि तिमीहरू आफू केटाकेटी जस्ता छौ, अनि सानै उमेरमा बिहाबारी गरेछौ, होइन? अनि यिनको साह्रै माया मान्छौ तिमी? ल हेर्नुहोस् त, यो जोडी कहाँबाट अकस्मात अचम्मको मनु कहाँबाट यिनीहरूको भेटघाट भयो होला। मलाई पनि आश्चर्य लागेको छ। बाल बिहा न्यूनीकरणका नाटक अभियानमा सहभागी भएर हिँडेको मान्छे म आज बाल बिहाकै कार्यक्रम, बाल बिहा, बालै बिहा भएका छन्। अब यो कारबाही गर्ने कसरी गर्ने, नगर्ने कसरी नगर्ने, हेर्दा यी असहाय दुखी पीडित जस्ता, यी लुला लङ्गडा जस्ता पनि छन्। तर आश्चर्यको कुरा, दैवको लीला कहाँबाट यिनीहरूलाई भगवान्ले पनि जुटायो होला, अनि संयोग पार्यो होला, यिनीहरूको माया प्रेम बढायो होला, सम्बन्ध जुटायो होला। आश्चर्य लाग्दो भिडियो। स्कुल कुन हो?
मदिता।
मदिता। तिमी पढ्ने स्कुल कुन हो?
तल देउला पञ्चदेवा छन्।
तल देउल। बाआमा छन् कि छैनन्? तिम्रा बाआमा छन् कि छैनन्?
मात्रै।
मरिगिया।
मम्मी मात्रै।
मम्मी छन्। बा माथि बाइगिया, बा माथि बाइगिया, आमा मात्रै छन्। अनि तिमीलाई बिहा गर्नुपर्छ भनेर कसले भनेको यो सानो उमेरमा बाबु? ल भन त, कसले भन्यो? आफै बिहा गर्नुपर्छ भन्ने सोच्यौ कि कसैले भनेर बिहा गर्यौ?
आफै।
आफै बिहा गर्यौ। तिमीलाई पनि बा आमाले बिहा गर्नुहुन्न छोरी, तैँले बिहा गर्ने उमेर अहिले भएको छैन भनेर बा आमाले भने कि नै तिमीलाई? भनिया हुन्? भने कि भनेनन्? भनेनन्। ए तिमी अनि यिनको माया मान्छेौ? कति माया मान्छेौ?
यति धेरै आमा मेरी हौ, यति धेरै माया तिम्रो इमान्दी रहेछन्। ल ए मिया बाबु ठिकै छ। अनि तिमीहरूको बालबच्चा छ? तिमीहरू आफै बालबच्चा जस्ता छौ, अब के बालबच्चाको कुरा गरौँ? अलि तिमीहरू परिपक्व भएर बिहा गरे हुन्थ्यो नि। के गरौँ, तिमी बुवा आमासँग बस्ने अनि तिमी आफ्नो बुवा आमासँग बस्ने, पढ्ने लेख्ने, ठुलो भएपछि बिहा गरे हुन्छ कि हुँदैन? हुँदैन होइन? तिमी बिना बाँच्न सक्छौ सक्दैनौ?
अस्ति
सक्दैनौ, बाँच्न सक्छौ।
जुर्केर यो
ठ्याक्क ल हेर्नुहोस् त, यो युगल जोडी कहाँबाटै भगवान्ले जुटायो होला कि। हेर्दा अचम्म लाग्दो, अनौठो लाग्दो।
बिडीमा के लिएर।
उता गएर।